नमस्कार। स्मार्ट नेपाल टिमले आयोजना गरेको निर्मला पन्त स्मृति प्रतिष्ठान निर्माण सहयोगार्थी समूह, हामीले कञ्चनपुरमा भएको अति नालायक, विभत्स, अकाल्पनिक, असह्य दुखद घटनाबाट मर्माहित हुँदै अकालमै आफ्नो बालापनमै ज्यान गुमाउने बहिनी निर्मला पन्तलाई स्मरण गर्दै स्मार्ट नेपालबाट उनको कञ्चनपुरमा समग्र देशलाई सम्झना हुने गरी एउटा निर्माण प्रतिष्ठान निर्माण हुनुपर्छ, उनको नाम इतिहासमा पनि रहनुपर्छ भन्ने हिसाबले यो श्रद्धाञ्जली कार्यक्रम आज आयोजना गरेका थियौँ। आज मिति 2075 साल 5 महिना 18 गतेको दिन टुँडिखेलमा भएको गौरा पर्वलाई विशेष प्राथमिकतामा राखेर गौरा पर्वमा आउने जाने महानुभावहरूले चाहिँ यो कुरालाई आफ्नो मन मस्तिष्कमा राख्नुहुनेछ। साथै यो कार्यक्रमबाट उहाँहरूको मन मस्तिष्कमा पनि यस्ता घटनाहरूबाट समाजमा फैलिने विकृति, विसङ्गति र राजनीतिक दबाब जस्ता कारणहरूले अति प्रभावित पार्न गएको कारण बहिनीलाई न्याय नमिलेको हामीले यो कार्यक्रमबाट पनि भन्न चाहन्छौँ। यो कार्यक्रममा हामीले बलात्कारीलाई फाँसीको माग हुनैपर्छ, त्यो फाँसीको माग पुरा नभएसम्म स्मार्ट नेपाल पनि चुप लागेर बस्न सक्ने स्थितिमा रहने छैन। हामी यहाँहरूलाई जानकारी गराउँछौँ। बहिनीको तस्बिर यहाँ राखेका छौँ हामीले, दियो पछाडि राखेका छौँ र हाम्रो नेपालको झन्डालाई झुकाएर राखेका छौँ हामीले। यो झन्डा तब मात्रै उठ्नेछ जब बहिनी निर्मला पन्तलाई एकदमै न्याय मिल्न जान्छ र तब मात्रै यो झन्डाको शिर ठाडो हुनेछ। बहिनी निर्मला पन्तलाई पनि न्याय मिलेको हामीलाई आभास हुनेछ। यो दियो पनि तब मात्रै चम्केर अगाडि राखेर बाल्नेछौँ हामीले। तस्बिरमा पनि टिकाहरू अर्पण गरेका छैनौँ हामीले। यो न्याय मिलोस् भन्नको निमित्त हामीले टिकाहरूलाई यहाँ समावेश गरेका छैनौँ।